हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ हामी एजुकेसनल साइन्सको चाहिँ टिचिङ लर्निङ मेथडमा चाहिँ तिनवटा कुरा पढ्छौँ, ग्रुप डिस्कसन, प्यानल डिस्कसन र सिम्पोजियम भनेर। यसभित्र चाहिँ के के छ भनेर चाहिँ हामी हेर्दै जानेछौँ है त। अब यसको इन्ट्रोडक्सनको ग्रुप डिस्कसनको कुरा गर्नु पर्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ अब क्रिटिकल थिङ्किङ एबिलिटीहरूलाई चाहिँ इन्हान्स गर्ने काम गर्छ अनि social cohesion among student and also enhance the participation among student। अब ग्रुप डिस्कसनबाट पढ्दाखेरि चाहिँ अब स्टुडेन्टहरूको पार्टिसिपेसन भएर चाहिँ क्रिटिकल थिङ्किङलाई चाहिँ इन्हान्स गर्दै पनि लैजाने भयो। यसको what is a group discussion भन्दाखेरि एउटा कोलाबोरेटिभ एक्सप्लोरेसन, अब त्यहाँ चाहिँ डिफ्रेन्ट इन्डिभिजुअलहरूको चाहिँ कोलाबोरेटिभ आइडियाहरू चाहिँ कोलाबोरेट भएर चाहिँ त्यहाँनिर डिस्कस भइरहेको हुनसक्छ। अनि त्यसै गरी अर्को भनेको आइडिया सिन्थेसिस भनेर छ, डिफ्रेन्ट इन्डिभिजुअलको चाहिँ आइडियाहरू चाहिँ जम्मा गरेर त्यसलाई चाहिँ अब कसरी कुन चाहिँ राम्रो छ त्यो अनुसार चाहिँ गर्न सक्ने पनि कन्स्ट्रक्टिभ डिसएग्रिमेन्टहरू हुने भयो, एक्टिभ इन्गेजमेन्ट हुने भयो सबैजनाको। त्यसै गरी डिसिजन मेकिङ स्किलहरू पनि त्यहाँबाट चाहिँ ग्रुप डिस्कसनबाट चाहिँ बढ्न सक्ने भयो है त। अब इन्ट्रोडक्सनको कुरा गर्नुपर्दा group discussion is interactive teaching learning methods where the small group of the learner engage in a structural exchange of the idea on specific topic। अब कुनै पनि टपिकमा चाहिँ अब सानो ग्रुप अफ लर्नरहरू चाहिँ मिलेर चाहिँ उनीहरूले इन्टरेक्टिभ वेमा चाहिँ लर्निङ गर्छन् भने नै त्यसलाई ग्रुप डिस्कसन भन्ने भयो। नर्सिङ एजुकेसनमा चाहिँ ग्रुप डिस्कसनले चाहिँ के गर्छ त भन्दाखेरि कम्युनिकेसन स्किलहरू डेभलप गर्ने, क्लिनिकल रिजनिङहरू गर्नको लागि, अनि त्यसपछि डिसिजन मेकिङमा पनि हेल्प गर्ने भयो। अर्को यसको अर्को भनेको group discussion is one of the effective way of engaging student in the classroom। क्लासरुममा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इन्गेज गराएर चाहिँ गराउने एउटा टेक्निक पनि भयो। अनि त्यसरी teacher can conduct a debate and discussion that allow to boost their confidence। यसले गर्दा चाहिँ कुनै पनि किड्सहरूको चाहिँ कन्फिडेन्सहरू पनि बिल्डअप हुँदै जान सक्ने भयो। त्यसै गरी यसको डेफिनेसन छ, कस्तो ह्याङ भयो। यसको डेफिनेसनको कुरा गर्नुपर्दा एउटा खोली भन्नेले दिनुभएको छ। ग्रुप डिस्कसन भनेको चाहिँ खोलीले चाहिँ 1990मा दिनुभएको चाहिँ के भन्नुभएको छ भन्दा group discussion is a process where a group of learner discuss a problem or topic, exchange the idea freely and arrive at a common understanding or the conclusion। यसमा चाहिँ अब यो चाहिँ ग्रुप अफ the learner मिलेर चाहिँ कुनै पनि डिस्कसन गर्ने कुनै पनि टपिकमा अनि आफ्नो आइडियाहरू एक्सचेन्जहरू गरेर चाहिँ कमन कन्क्लुजनमा आउने चाहिँ ग्रुप डिस्कसन भनेर चाहिँ खोलीले चाहिँ डिफाइन गर्नुभएको छैन। त्यस्तै गरी अर्को अक्सफोर्ड डिक्सनेरीको अनुसार चाहिँ के छ त भन्दाखेरि an informal meeting of the peoples talk about a specific topic। कुनै पनि स्पेसिफिक टपिकमा चाहिँ ग्रुप अफ मेम्बर मिलेर चाहिँ कुनै पनि विषयमा चाहिँ कुरा गरिरहेको हुन्छ भने त्यो चाहिँ अब ग्रुप डिस्कसन हो भनेर भनेको छ। त्यस्तै गरी इन एजुकेसनमा चाहिँ methods where students share and analyze informations on the topic, given topic, facilitate deeper understanding and learning। त्यसै गरी अब एजुकेसन सेटिङमा चाहिँ ग्रुप डिस्कसन भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि अब टिचरहरूले चाहिँ कुनै पनि टपिक दिनुभएको हुन्छ, त्यसमा चाहिँ अब स्टुडेन्टहरूले चाहिँ डिपर अन्डरस्ट्यान्डिङ गरेर चाहिँ आफ्नो नलेजलाई चाहिँ गेन गर्ने प्रोसिडर भयो ग्रुप डिस्कसनको थ्रु। त्यसै गरी यसको टाइप्स छ, अनि टाइप्समा अब हामी हेर्दै जानेछौँ। एउटा भनेको चाहिँ इन्फर्मल ग्रुप डिस्कसन भनेर छ, जुनमा चाहिँ स्पोन्टेनियसली अब कुनै पनि स्पेसिफिक हुँदैन क्या, जुन टपिक आयो त्यही टपिकमा डिस्कसन गऱ्यो सकिहाल्यो। अनि अर्को भनेको फर्मल प्लान गरेर कुनै पनि एउटा स्पेसिफिक एरियामा बसेर गरिने स्पेसिफिक टपिकमा अनि अब्जेक्टिभ राखेर चाहिँ गरिने चाहिँ फर्मल ग्रुप डिस्कसन भयो। त्यसरी अर्को प्यानल डिस्कसन भन्ने यहाँ थोरै छ, पछाडि चाहिँ हामी डिपली चाहिँ पढ्नेछौँ। यसमा चाहिँ अब ग्रुप अफ एक्सपर्टिज मिलेर चाहिँ कुनै पनि टपिकमा डिस्कस गर्ने, जुन डिस्कस गरेको चाहिँ अडियन्सहरूले चाहिँ हेरिरहेको हुन्छ। त्यसै गरी अर्को भनेको सिम्पोसियम भनेर छ, सेभरल एक्सपर्टहरूले चाहिँ सर्ट स्पिचहरू चाहिँ दिनुहुन्छ, जुन चाहिँ अब डिस्कसन जस्तै हुन जान्छ। अनि त्यसै गरी अर्को भनेको बज ग्रुप भनेर छ। त्यसै गरी यसमा चाहिँ small group discuss sub topic and then share with the larger group। अब स्मल ग्रुपले चाहिँ थाहा भयो, सब टपिकमा थाहा भइसकेपछि त्यही कुरा चाहिँ लार्जर ग्रुपलाई चाहिँ सेयर गर्ने भयो। अनि रोल प्ले ग्रुप डिस्कसन भनेर छ, participate discuss by acting out the assigned role। अब एक्टिङको थ्रु चाहिँ अब डिस्कसन गरेर चाहिँ अब त्यो कुराहरू चाहिँ सिक्ने भयो ग्रुप डिस्कसनमा। अनि यसको पर्पोज भनेको चाहिँ के छ भन्दाखेरि यसले चाहिँ अब कम्युनिकेसन स्किलहरूलाई बढाउने भयो, इन्टरपर्सनल स्किल पनि बढाउने भयो, क्रिटिकल थिङ्किङ एन्ड एनालाइटिकल स्किलहरू गराउने भयो। अनि त्यसै गरी प्रब्लम सल्भ एबिलिटिजहरू पनि इन्क्रिज गर्दै जाने भयो। लिडरसिप पोटेन्सियलहरूलाई पनि इन्हान्स गर्दै जाने भयो। नलेज एन्ड अवेरनेसहरू पनि गेन गर्नलाई हेल्प गर्ने भयो। अनि लिसनिङ स्किललाई पनि बढाउँदै जाने भयो। ग्रुप डिस्कसन गर्दाखेरि त एकजनाले बोलिरहेको हुन्छ, उसको कुरा सुनिसकेपछि फेरि अर्कोले आफ्नो कुरा राख्ने भयो। यसले गर्दाखेरि लिसनिङ स्किल पनि बढ्ने भयो। अनि ग्रुपमा बसेर लर्निङ गरिरहँदाखेरि चाहिँ टाइम पनि म्यानेजमेन्ट हुन सक्ने भयो। फ्लेक्सिबिलिटी एन्ड एडप्टेबिलिटी पनि हुने भयो। अनि अब कुनै पनि अप्ठ्यारो टपिक्सहरूमा चाहिँ क्ल्यारिटी छिटै मिल्न सक्ने भयो। अनि पर्क्युसन्स एन्ड कन्भेइङ स्किल, अब डिफ्रेन्ट इन्डिभिजुअलले चाहिँ आफ्नो स्किलहरू चाहिँ राखिरहँदाखेरि चाहिँ त्यो टपिक चाहिँ एकदम सजिलो हुन गइरहेको हुनसक्छ। अनि फेरि स्ट्रेस र नर्भसनेसहरू पनि छिटै नलेज गेन गरिसकेपछि चाहिँ स्ट्रेस र नर्भसहरू पनि डिक्रिज हुँदै जान सक्ने भयो। अब यसको प्रिन्सिपल चाहिँ के के हुनुपर्छ त भन्दाखेरि क्लियर अब्जेक्टिभहरू चाहिँ सेट गरेर मात्रै ग्रुप डिस्कसनमा बस्नुपर्ने भयो, जसमा चाहिँ topic and purpose should be clearly define भनेको छ। त्यसै गरी इक्वल पार्टिसिपेसन, अब जति पनि every members will contribute idea, सबैले चाहिँ अब त्यहाँ जति पनि इन्गेज हुनुभएको छ उहाँहरूले चाहिँ इक्वली पार्टिसिपेसन आएर आफ्नो कुराहरू चाहिँ राख्नुपर्ने भयो। अनि कसैले एन्सर दिएछ भने उसको एन्सरको रेस्पेक्ट पनि गर्नु पऱ्यो विदाउट इन्टरप्रिटेसन्स। अनि फोकस डिस्कसन, अनि stay on the topic without digression। अब जुन टपिकमा कुरा भइरहेको छ त्यही टपिकमा जाने, आउट अफ टपिक त नजाने भन्न खोजेको हो। अनि कन्स्ट्रक्टिभ क्रिटिसिजम भन्ने छ, feedback will be polite and helpful। Feedback चाहिँ त्यस्तो नराम्रो खालको चाहिँ दिनु भएन, पोलाइट खालको दिनु पऱ्यो भनेको छ। त्यसै गरी अर्को भनेको फेसिलिटेसन भनेको छ, Moderator guides the discussion to ensure the flow and inclusivity छ। यसमा चाहिँ मोडिरेटरहरू पनि चाहिन सक्ने हुन्छ। ग्रुप डिस्कसन गर्दाखेरि यसको कुरा उसलाई राख्दाखेरि अब कसले भन्दा चाहिँ सजिलो हुन्छ, त्यसको कारण। अर्को भनेको डिस्कसन गर्दाखेरि समराइज पनि गर्नुपर्ने भयो टपिकहरूलाई चाहिँ। त्यसै गरी यसको अब ग्रुप डिस्कसन गर्दाखेरि चाहिँ के के प्रिपरेसन गर्नुपर्छ भन्दाखेरि select a relevant and interesting topic align with the curriculum। करिकुलमको अनुसार चाहिँ रिलेभेन्ट टपिकहरू चाहिँ छान्नु पऱ्यो। अनि त्यसै गरी अब्जेक्टिभहरू सेट गर्नु पऱ्यो, ल सरी, अब्जेक्टिभहरू सेट गर्नुपर्ने भयो। त्यसै गरी 6देखि 12को मेम्बर्सहरू चाहिँ बनाएर इन्टरेक्सन चाहिँ गर्नुपर्ने भयो। अनि प्रि डिस्कसन, रिडिङ, रिसर्चहरू चाहिँ अगाडि नै सुरुदेखि नै गर्नुपर्ने भयो। अनि त्यसपछि फेसिलिटेटरहरूलाई पनि डिस्कसनमा चाहिँ गाइड गर्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको चाहिँ टाइम सेट गरेर चाहिँ डिस्कसन गर्नु पऱ्यो। अनि कन्क्लुजनको लागि पनि टाइम हुन्छ नि, यतिमा चाहिँ सघाउनु पर्ने भनेर चाहिँ टाइम चाहिँ सेट गर्नुपर्ने भयो। अनि त्यसपछि arrange a comfortable setting conducive to the discussion, एकदमै पिस इन्भाइरोमेन्ट जसमा चाहिँ अब लर्नरहरूले सजिलैले लर्न गर्न सक्छ त्यस्तो ठाउँमा चाहिँ हुनु पऱ्यो। अनि त्यसपछि point to considers for the group discussion, के के पोइन्ट चाहिँ कन्सिडर गर्नुपर्छ त भन्दाखेरि फर्मेटहरू, अब्जेक्टिभहरूले भयो। अनि त्यसपछि engage in the mock group discussion, eye कन्ट्याक्टहरू हुनु पऱ्यो एकअर्कासँग, क्ल्यारिटी थट्स, एउटाले थट्स राख्दाखेरि चाहिँ क्ल्यारिटी पनि हुनुपर्ने भयो। त्यसै गरी टाइम सेट गरेर चाहिँ ग्रुप डिस्कसनहरू चाहिँ गर्नुपर्ने भयो। अनि कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू, अब कसैको फिडब्याक दिनु छ भने पनि उसको कुरालाई चाहिँ राम्रोसँग बुझाएर अथवा राम्रोसँग डिस्कस गरेर चाहिँ क्रिटिसाइज गर्नुपर्ने भयो। अनि stay inform on the current affair, केही करेन्ट कुराहरू केही भइरहेको छ, मतलब कन्ट्रीमा नै केही भइरहेको छ भने त्यो कुरामा नि सबैजना चाहिँ नलेजेबल हुनु पऱ्यो। फोकस अन the topic, टपिकमै रहेर फोकस हुनुपर्ने भयो। आउटतिर चाहिँ डिस्ट्र्याक्सन गर्नु भएन। अनि एक्टिभ लिसनिङ हुनुपर्ने भयो। एउटा डिस्कस गर्दा अरूले चाहिँ एक्टिभली लिसन गरेर चाहिँ बस्नुपर्ने भयो। नन भर्बल कम्युनिकेसन्सहरू चाहिँ युज गर्नु भएन। त्यसले गर्दा अब के भन्न खोजिरहेको त एक्ज्याक्टली त हुन सक्दैन नि त, त्यो एडाप्टेबिलिटी चाहिँ मेन्टेन गर्नुपर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको role of the moderators in the group डिस्कसनमा चाहिँ के हुन्छ त भन्दाखेरि introduce the topic and objective, encourage the balance participation, keep discussion focus on the track, manage conflict and differing opinion tactfully। अब डिफ्रेन्ट इन्डिभिजुअलले चाहिँ अब आफ्नो राय राखिरहँदाखेरि चाहिँ कसैलाई नमन पर्ने भएर चाहिँ कन्फ्लिक्ट पनि आउन सक्छ, त्यसको लागि म्यानेज गर्ने काम पनि मोडरेटरले गर्न सक्ने भयो। त्यसै गरी अर्को भनेको लास्टमा चाहिँ अब समराइज पनि मोडरेटरले नै गर्नुपर्ने भयो। अनि अब इभ्यालुएसन चाहिँ कसरी गर्ने त ग्रुप डिस्कसनको भन्दाखेरि participation and contribution of the idea, ability to listen and the response to the other, relevancy and clarity of the point made। अब जुन पनि पोइन्टलाई अन्तिममा आएर बनेको छ त्यो पोइन्टमा चाहिँ सबैजनाले बुझ्ने गरी क्ल्यारिटी हुनु पऱ्यो। टिमवर्क एन्ड कोअपरेसन हुनु पऱ्यो। समराइज एन्ड कन्क्लुजन स्किलहरू चाहिँ समराइज गरेर कन्क्लुजनमा चाहिँ पुग्नुपर्ने भयो।
अब यहाँ के छ भने top tips for the group discussion। Active participation, सबैजना पार्टिसिपेट हुनै पऱ्यो, बडी ल्याङ्ग्वेज अवेरनेस हुनै पऱ्यो, कन्फ्लिक्ट रिजोल्युसन स्किल्सहरू पनि हुनु पऱ्यो होइन। अब एउटा कुरा राख्दाखेरि यो होइन भन्न सक्दाखेरि एक्सप्लेन पनि राम्रो गर्न सक्नुपर्ने भयो। Respect for the diverse opinion, सबैको कुराहरूलाई चाहिँ रेस्पेक्ट गर्न सक्नुपर्ने भयो। अनि अर्को भनेको कन्फिडेन्स विदाउट एरोगेन्स, अनि त्यसपछि समराइजिङ स्किल्स पनि हुनुपर्ने भयो ग्रुप डिस्कसनमा। त्यसपछि common mistake to avoid in, के के मिस्टेकहरू चाहिँ अभोइड गर्नुपर्छ त भन्दा talking too much or too littles, धेरै बोल्ने, आउट अफ टपिक नै जान सक्ने भयो। अनि बिङ आर्गुमेन्टेटिभ, यो चाहिँ गरौँ न, यो चाहिँ गरौँ, त्यो हुन्छ नि एउटा, त्यस्तो हुनु भएन। अनिखेरि I contact चाहिँ अभोइड गर्नु भएन। अनिखेरि एक्टिभ लिसनिङ हुनु पऱ्यो। इन्टरप्टिङ अरूलाई डिस्टर्ब गर्ने काम गर्नु भएन। ल्याक अफ क्ल्यारिटी, थोरै आफ्नो कुरा राखेर त्यतिकैमा छोड्ने पनि हुनु भएन। यसको ग्रुप डिस्कसनको चाहिँ एडभान्टेज के छ त भन्दाखेरि increase student interest and engagement, develop student skills, come up idea, express an opinion, provide teachers with the feedback, teachers student how to be team members and solve the problem by the discussion with the peer, encourage preparation of the student to discuss a specific topic, create a positive feelings among the student, create a vibrant classroom atmosphere। यसमा त्यस्तो नबुझिने केही छैन, छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। एकदम इजी नै छ, त्यही भएर मैले सर पढेँ। त्यसै गरी अर्को भनेको डिसएडभान्टेज के हुनसक्छ भन्दा it is the easy the discussion to be delayed, अनि त्यसपछि it can cause conflict with the classroom if opposing opinions are given। अघि नै कुरा आइसकेको छ, डिफ्रेन्ट इन्डिभिजुअलहरू चाहिँ आफ्नो राय राखिरहँदाखेरि चाहिँ कन्फ्लिक्टहरू पनि आउन सक्ने भयो। It will be harder for the non auditory learners to absorb। अब जसले चाहिँ अब कानमा सुन्न सक्दैन त्यसको लागि चाहिँ अब यो चाहिँ इफेक्टिभ हुने भएन। त्यसरी ensure student may have difficulty time speaking up, अब कोहीलाई चाहिँ बोल्न गाह्रो भइरहेको हुन्छ, लेख्न आउने बोल्न चाहिँ गाह्रो हुने, त्यस्तो हुँदा पनि यो चाहिँ डिसएडभान्टेज हुन जान्छ भनेको छ। अनि note taking can be more difficult specially when trying to follow the conversation। कन्भर्सेसनहरूलाई चाहिँ सुनिरहँदाखेरि चाहिँ नोट बनाउन चाहिँ गाह्रो हुन सक्ने पनि भयो। अनि some student will dominate the conversation, अब कसैले चाहिँ यो होइन पनि भन्न जान सक्छ अब त्यो ग्रुपमा चाहिँ, त्यसले गर्दा पनि डिसएडभान्टेज हुन जान्छ। अब यसपछि भनेको चाहिँ selection criteria for the group discussion method भनेर छ। यसमा चाहिँ अब नेचर अफ the content, अब जुन टपिकलाई चाहिँ एनालाइसिसहरू चाहिने छ, ओपिनियनहरू राख्नुपर्ने छ, प्रब्लम सल्भिङ स्किलहरू चाहिँ चाहिन्छ भने त्यस्तो टपिकहरूमा चाहिँ कन्टेन्टहरूमा चाहिँ ग्रुप डिस्कसनहरू चाहिँ युज गर्न सकिन्छ। अनि त्यसै गरी स्टुडेन्ट रेडिनेस अनि suitable for the mature स्टुडेन्टहरूको लागि चाहिँ यो ग्रुप डिस्कसन सुटेबल हुने भयो। अनि motivated learner capable of the self directed learning, अब जो चाहिँ अब आफै एसटिएल गर्न चाहन्छ, सेल्फ डिरेक्टेड लर्निङ गर्न चाहन्छ, त्यसको लागि पनि ग्रुप डिस्कसन चाहिँ सेलेक्ट गर्न सकिन्छ। अनि त्यसपछि group size, small size to medium साइजहरूलाई चाहिँ यो मिनिङफुल इन्टरेक्सन गर्नलाई चाहिँ हेल्प हुने भयो। त्यसपछि साइज अनुसार पनि गर्न सक्ने भयो। लर्निङ अब्जेक्टिभ, अब कुन कुन टपिकमा चाहिँ गर्न गइरहेको छ त्यसमा चाहिँ अब टपिक हेरेर चाहिँ यो त्यसले ग्रुप डिस्कसन चाहिँ युज गर्न सकिने भयो। अनि त्यसपछि एभाइलेबिलिटी र फेसिलिटेटर, यसमा भने अघि नै भन्छ त मोडरेटर चाहिने भयो, जसले चाहिँ अब फेसिलिटेटर जता प्रेजेन्ट छ त्यही ठाउँमा चाहिँ अब ग्रुप डिस्कसन चाहिँ गर्न सक्ने भयो। अनि टाइम एभाइलेबिलिटी, अनि यसको लागि अब सफिसियन्ट टाइम चाहिने भएको भएर अब धेरै कुरा डिस्कसन गर्नुपर्दा, फिडब्याकहरू लिनु पर्दाखेरि, प्रिपरेसनहरू गर्नुपर्दा टाइम लाग्ने भएको भएर टाइम पनि म्यानेज गरेर चाहिँ अब त्यस्तो टाइम म्यानेज भएको ठाउँमा चाहिँ ग्रुप डिस्कसन चाहिँ गर्न सकिने भयो। अब ग्रुप डिस्कसनको चाहिँ यति नै थियो। अब हामी चाहिँ प्यानल डिस्कसन हेर्छौँ। यहाँ हजुरहरूले पनि देख्न सक्नुहुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट इन्डिभिजुअलहरूले चाहिँ आफ्नो आफ्नो भ्यू पोइन्टहरू चाहिँ राखिरहनु भएको छ अनि अडियन्सले चाहिँ उहाँहरूले भ्यू पोइन्ट राखेको चाहिँ हेरिरहनु भएको छ होइन। अब यसको इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि प्यानल डिस्कसन is structures, अघि नै हेर्नुभयो नि, structure and interactive method of the group communication and teaching, often use in the higher education setting to promote the critical thinking, knowledge sharing and professional dialogue। अब नलेजहरू सेयर गर्न होस् या प्रोफेसनल डायलगहरू सेयर गर्न होस्, यो चाहिँ प्यानल डिस्कसन चाहिँ भइरहेको हुन्छ। यसमा चाहिँ अब moderator guide the discussion, often posing the questions and facilitating audience interaction। Panel discussion are common use in academic कन्फरेन्सहरूमा चाहिँ युज हुने भयो। Business event and often even on the टेलिभिजनहरूमा पनि यो चाहिँ प्यानल डिस्कसन चाहिँ हामीले देखिरहेको हुन्छौँ। त्यसै गरी यसको डेफिनेसन केही कुरा गर्नुपर्दाखेरि के हो त प्यानल डिस्कसन भन्दाखेरि स्ट्रक्चर कन्भर्सेसन्स, जसमा चाहिँ 3देखि 6वटा एक्सपर्टिजहरूले चाहिँ आफ्नो त्यसै गरी उहाँहरूले चाहिँ अब भ्युजहरू चाहिँ सेयर गर्नुहुन्छ, जुन चाहिँ अब मोडरेटरले नै गाइड गर्दै गइरहेको हुन्छ। अनि त्यसमा अब अडियन्सहरूको पनि इन्ट्रोडक्सन चाहिँ भइरहेको हुन्छ। अब अर्को डेफिनेसन हेर्नुपर्दा panel discussion is structure conversations among group expertise known as panelist। उनीहरूलाई चाहिँ अब प्यानलिस्ट पनि भन्छौँ, जसले चाहिँ अब डिस्कसन गरिरहनु भएको छ स्ट्रक्चर कन्भर्सेसनमा। अनिखेरि who share their knowledge and perspective on the specific topic in front of the audience, अडियन्सको अगाडि गर्ने नै भयो। सबैमा चाहिँ एउटै नै भन्न खोजिएको छ, हजुरहरूले पनि बुझ्नुहुन्छ होला मजाले नै। अब यसको डेफिनेसन एक्ज्याक्टली के हो त भन्दाखेरि यहाँनिर हजुरले पनि देख्न सक्नुहुन्छ, a formatted discussion about a specific topic in front of the audience होइन। अनि अर्को भनेको facilitated by the skilled panel moderator पनि हुने भयो, जसले चाहिँ अब अडियन्स र प्यानलिस्टको बिचमा चाहिँ केही कन्फ्युजन छ भने त्यसलाई दूर गर्ने काम गर्छ। अनि a sharing of the fact and difference perspective from the 3 to 4 expertise or the practitioner, त्यही नै भइहाल्यो। अनि फेरि responsive to the moderator and audience questions, मोडरेटरले चाहिँ यसमा हेल्प गरिरहेको हुन्छ अडियन्सको क्वेसनहरू चाहिँ सल्भ गर्नको लागि। अनि त्यसै गरी around 45 to 90 minutes in the duration, धेरै ड्युरेसनको चाहिँ हुँदैन, 1 घन्टादेखि 1.5 घन्टासम्मको चाहिँ हुन सक्ने भयो। अनि फेरि produce for a live and or virtual audience, अनि may be recorded or replayed, ultimately provided insight to create the real value and take away for the audience। बुझिन्छ नै होला सायद। अब यसको पर्पजको कुरा गर्नुपर्दाखेरि यसले चाहिँ के के गर्छ त भन्दाखेरि यसले चाहिँ डाइभर्स भ्यू पोइन्ट, कुनै पनि टपिकमा चाहिँ डाइभर्स भ्यू पोइन्टहरू ल्याउनमा चाहिँ हेल्प गर्ने भयो। अनि क्रिटिकल थिङ्किङ एन्ड डिबेट्सहरूलाई चाहिँ स्टिमुलेट गर्न अथवा अराइजेस गर्नलाई हेल्प गर्ने भयो। अनि फेरि इन्टरेक्ट एन्ड पार्टिसिपेटरी लर्निङहरूलाई पनि इन्करेज गर्ने भयो प्यानल डिस्कसनबाट चाहिँ। अनि त्यसपछि कम्युनिकेसन एन्ड लिसनिङ स्किललाई पनि बढाउने भयो। अनि त्यसै गरी to link the theory with the real world practices पनि यसले चाहिँ हेल्प गर्ने भयो है। यसको प्रिभेलेन्स के अरे प्रिन्सिपल चाहिँ के के छ त भन्दाखेरि रिलिभेन्स हुनु पऱ्यो, the topic should be meaningful, अनि अडियन्सको निड अनुसार हुनु पऱ्यो, जसले गर्दा चाहिँ अब अडियन्स चाहिँ बोर नहोस् भनेर। अनि एक्सपर्टिजहरू पनि प्रेजेन्ट पनि अघि भने जस्तै panelist should be knowledgeable in the specific subject that they are delivering होइन। अनि diversity include the various perspective to enrich the discussion, different different डाइभर्सिटीबाट आउनुपर्ने भयो। अब जस्तै डक्टरहरूकै पनि प्यानल डिस्कसन भइरहेको छ भने कोही क्यान्सर सेक्टरबाट भयो भने उसले आफ्नो कुरा राखिसकेपछि अर्कोले अब गाइनीबाट आउनुभएको छ उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट डाइभर्सिटीबाट आएपछि चाहिँ त्यो जुन अडियन्सहरू इन्भल्भ हुनुभएको छ उहाँहरूले चाहिँ राम्रोसँग आफ्नो ज्ञानहरू चाहिँ बढाउन सक्नुहोस्। अनि मोडेरेसन भनेर छ, यसको moderator should be guided the procedure। अब यसमा चाहिँ मोडरेटर हुनुपर्छ भनेर अघि नै पनि भइसक्यो। भनेको पार्टिसिपेसन अनिखेरि अडियन्सहरूलाई नि इन्गेजमेन्ट गरेर उनीहरूलाई नि क्वेसनिङहरू चाहिँ गर्न सकिने भयो। अनि टाइम म्यानेजमेन्ट पनि हुनु पऱ्यो। अनि यसमा चाहिँ अघि भने जस्तै टाइम लिमिटेड नै हुने भयो, 45 to 90 मिनटसम्म आउने भयो। लिमिटेड टाइमभित्र चाहिँ त्यो कुरा चाहिँ सकाउनु पर्ने भयो। अनि त्यस्तै गरी अर्को भनेको प्रिपरेसन, के के प्रिपरेसन चाहिँ हुनुपर्छ त प्यानल डिस्कसन गर्दा भन्दाखेरि for the organizer or the टिचरलाई चाहिँ के हुनु पऱ्यो, सेलेक्ट रिलेभेन्ट एन्ड टपिकहरू रिलेभेन्ट चुज गर्नु पऱ्यो, कम्पिटेन्ट प्यानलिस्ट हुनु पऱ्यो, अनि त्यसपछि मोडरेटर हुनु पऱ्यो, टाइमहरू सेट गर्नु पऱ्यो। अनि त्यसपछि अर्को भनेको फर the panellist चाहिँ के गर्नु पऱ्यो भने कुनै पनि ऊ चाहिँ कुनै पनि सब्जेक्टमा चाहिँ उसले आफ्नो राम्रोसँग तयारी भएर अथवा डिपली नलेज भएको व्यक्तिहरू चाहिँ हुनु पऱ्यो त्यहाँ। अनि coordinate with the fellow if needed होइन। अनि त्यसपछि prepare opening remarks of the presentation topic। अनि फर the student, स्टुडेन्टले चाहिँ अब जो अडियन्स भएर स्टुडेन्टले हेरिरहेको छ, read the background materials properly, अनि क्वेसनहरू चाहिँ प्रिपेयर गरेर चाहिँ अब त्यही अनुसार प्यानलिस्टहरूसँग डिस्कसन गरेर गर्न सक्ने भयो। अनि understanding the topic and the framework। त्यसै गरी steps in conducting panel discussion भनेर छ। प्लानिङ स्टेजमा चाहिँ अब कुन टपिकमा दिने हो, त्यसको अब्जेक्टिभहरू, अनि को प्यानलिस्ट हो, को मोडरेटर, त्यो सबै सिटिङ एरेन्जमेन्ट, माइक्रोफोनहरू सबै प्लानिङ फेजमा भन्यो। इनिसिएसन स्टेज भनेर जसमा चाहिँ मोडरेटरले चाहिँ अब टपिक्सहरू चाहिँ यो टपिकमा चाहिँ आज प्यानल डिस्कसन हुन गइरहेको छ भनेर चाहिँ उसले डिस्क्राइब गर्ने भयो। अनि प्यानलिस्टहरूले चाहिँ प्यानलिस्ट पनि को को हो भनेर चाहिँ भन्ने भयो। अब इनिसिएसन स्टेजमा चाहिँ टाइम लिमिट पनि सेट गर्नु पऱ्यो। प्रेजेन्टेसन स्टेज भनेर छ, यसमा चाहिँ इच प्यानलिस्टले चाहिँ 5देखि 10 मिनटसम्म लगाएर चाहिँ आफ्नो प्रेजेन्टेसन चाहिँ प्रेजेन्ट गर्नुपर्ने भयो। अनि moderator keep the flow and रिलेभेन्सहरू चाहिँ गरिरहेको हुन्छ। त्यसपछि डिस्कसन स्टेज भनेर छ, जसमा चाहिँ प्यानलिस्ट चाहिँ इन्टरेक्ट हुन्छ अडियन्सहरूसँग, अनि फेरि क्वेसनहरूलाई चाहिँ राम्रोसँग लिएर उनीहरूको एन्सर पनि दिइरहेको हुन्छ। अनि अडियन्स इन्टरेक्सनमा चाहिँ अडियन्सले चाहिँ क्वेसनहरू सोध्छ, एन्सर प्यानलिस्टले चाहिँ रेस्पोन्स गरिरहेको हुन्छ। त्यो चाहिँ कन्क्लुजनमा चाहिँ के हुने भयो, moderator summarize the key point अनि फेरि thanks the panelist and audience हुने भयो है त। अर्को यसको एडभान्टेज भनेको चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ के गर्छ त भन्दाखेरि क्रिटिकल थिङ्किङ र एनालिटिकल थिङ्किङलाई चाहिँ इन्करेज गर्ने भयो। अनि त्यसै गरी रियल टाइम एन्ड डाइभर्स पर्सपेक्टिभलाई चाहिँ एकै ठाउँमा राखेर अडियन्सले सिक्दाखेरि चाहिँ उसले चाहिँ नलेजहरू चाहिँ गेन गर्ने भयो। अनि त्यस्तै गरी कम्युनिकेसन इन्टरपर्सनल स्किलहरू पनि गेन गर्ने भयो। अडियन्सहरूले चाहिँ अब प्यानलिस्टहरूसँग चाहिँ क्वेसनहरू सोद्धा नलेजहरू सिकिरहँदा चाहिँ उनीहरूले चाहिँ इन्टरपर्सनल स्किलहरू पनि डेभलप गर्ने भयो। अनिखेरि एक्टिभ पार्टिसिपेसन पनि हुने भयो क्वेसनिङहरू सोद्धाखेरि। त्यसै गरी useful for clarifying complex or the controversial topics। अब त्यो कन्ट्रोभर्सियल टपिक छ भने पनि सजिलै त्यहाँनिर चाहिँ डिस्कसन गर्दाखेरि चाहिँ प्यानल डिस्कसनमा चाहिँ हेल्प हुने भयो। त्यसै गरी अर्को यसको डिसएडभान्टेज भनेको के छ भन्दाखेरि may be one sided if not well moderated। अब मोडरेटेड चाहिँ राम्रो छैन भने चाहिँ वान साइडेड मात्र हुनसक्छ, प्यानलिस्ट आफ्नो कुराहरू चाहिँ गरिरहेको हुनसक्छ। अब स्ट्रक्चर अनुसार स्ट्रक्चरहरू चाहिँ म्यानेज गरेको छैन भने टाइम कन्ज्युमिङ पनि हुने भयो। Panelist may dominated and suppress the audience view। अब अडियन्सहरूले चाहिँ केही हेरिरहेको छन्, बोलिरहेको छन् भने उनीहरू चाहिँ सप्रेस हुन्छ, अनिखेरि प्यानलिस्टहरू चाहिँ डोमिनेटेड हुनसक्छ। त्यसै गरी quality depend on the heavily on the panelist एक्सपर्टिजहरू चाहिँ कस्तो हुनुहुन्छ, उहाँहरूले चाहिँ क्वालिटी डिपेन्डेन्ट हुन सक्ने भयो। And can lead to the confusion if opposing views are not reconciled। अब अर्को भनेको चाहिँ सेलेक्सन क्राइटेरिया छ, कहाँ कहाँ चाहिँ प्यानल डिस्कसन चाहिँ युज गर्न सकिन्छ त भन्दाखेरि अब कुनै पनि कम्प्लेक्स टपिकहरू छ जसमा चाहिँ मल्टिपल भ्यू पोइन्टहरू चाहिन्छ, त्यसमा चाहिँ प्यानल डिस्कसन युज गर्नुपर्ने भयो। अब जसमा चाहिँ एक्सपर्टिजहरूको ओपिनियन नै चाहिन्छ, रियल वर्ल्ड एक्सपिरियन्सहरू नै चाहिन्छ भने त्यसमा पनि प्यानल डिस्कसन चाहिँ सेलेक्ट गर्न सक्ने भयो। अनि अब लर्नरको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ अब जस्तै एमएससी छ, एडभान्स लर्नर छ भने उनीहरूले पनि अब प्यानल डिस्कसनबाट चाहिँ नलेजहरू चाहिँ गेन गर्न सक्ने भयो। अनि फेरि एक्सपर्टिजहरू कतिको अभाइलेबल हुनुहुन्छ, अनि फेरि मोडरेटर कतिको अभाइलेबल हुन्छ, त्यही अनुसार पनि प्यानल डिस्कसनहरू चाहिँ सेलेक्ट गर्न सकिने भयो। अनि त्यस्तै गरी अर्को भनेको objective of promoting discussion, debate or the discussion decision मेकिङहरूमा पनि प्यानल डिस्कसन चाहिँ युज गर्न सेलेक्ट गर्न सकिन्छ। यसबाट यो चाहिँ अघि नै पनि हामीले अगाडि नै हेरेको थियौँ, यो चाहिँ समरी हो, हजुरहरू आफै पनि हेर्न सक्नुहुन्छ। त्यसरी अब सिम्पोसियम भनेर छ होइन। अब यसमा चाहिँ डिफ्रेन्ट इन्डिभिजुअलहरूले चाहिँ आफ्नो भ्यू पोइन्टहरू चाहिँ राख्दै जानुहुन्छ होइन। अनि त्यसमा चाहिँ अब अडियन्सहरूले चाहिँ क्वेसन सोध्न नपाउने भएका अडियन्सहरूको क्वेसनको एन्सर चाहिँ लास्टमा मात्रै दिन सक्ने हुन्छ। यो सिम्पोजियम भनेको चाहिँ यो प्यानल डिस्कसनमा चाहिँ बिच बिचमा पनि अडियन्सले क्वेसन सोधिरहेको हुन्छ, जुन चाहिँ मोडरेटरले चाहिँ प्यानलिस्टलाई हेल्प गरेर चाहिँ प्यानलिस्टले चाहिँ अडियन्सलाई उत्तर दिन्थ्यो भने यसमा सिम्पोजियममा चाहिँ एकैचोटि लास्टमा क्वेसनहरू चाहिँ सोधिन्छ र एन्सर पनि त्यति बेला नै दिइने हुन्छ सिम्पोजियममा चाहिँ। अब यसको इन्ट्रोडक्सनमा हेर्नुपर्दा एउटा फर्मल मेथड अफ टिचिङ हो, सरी फर्मल मेथड अफ teaching हो, जसमा चाहिँ मल्टिपल स्पिकरहरूले चाहिँ आफ्नो प्रेजेन्टेसन चाहिँ स्पिच चाहिँ एउटै सब्जेक्टमा अथवा डिफ्रेन्ट सब्जेक्टमा चाहिँ प्रेजेन्ट गर्नुभएको हुन्छ। तर unlike to panel discussion introduction चाहिँ लिमिटेड हुन्छ। त्यसरी अडियन्सहरूले चाहिँ युजली क्वेसन चाहिँ एट the एन्डमा चाहिँ गर्ने भयो। अनि त्यसरी नर्सिङ एजुकेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि टु कभर the multidisciplinary टपिकहरू कभर गर्नु छ भने जस्तै in ethics, advance clinical procedure, health care policy and emerging इस्युहरू चाहिँ पढाउनु छ भने चाहिँ एकैचोटि सिम्पोजियम तरिकाले पनि गर्न सकिन्छ भनेर भनिएको छ। त्यस्तै गरी यसको डेफिनेसनमा हेर्नु पर्दाखेरि चाहिँ हिस्टोरिकल ब्याकग्राउन्ड रहेछ, पहिला थोरै राखेको छु, त्यो पनि हेर्नु है त। Term symposium come from the Greek कल्चरबाट चाहिँ आएको हो, जसमा चाहिँ gathering for the intellectual discourse and exchange of the idea over a meal or the drink टाइममा चाहिँ आफ्नै आइडियाहरू चाहिँ सेयर गर्न सकिन्छ भनेर चाहिँ, जसमा चाहिँ अब ग्रिक कल्चरबाट चाहिँ आएको। इन मोडर्न एजुकेसनमा चाहिँ कसरी आयो त भन्दाखेरि symposium became structure advance activities during the 20th century, specially in higher education and professional field to explore the complex subjects through the experts input। अब कम्प्लेक्स सब्जेक्टहरूमा चाहिँ प्रोफेसनल इन्डिभिजुअल एक्सपर्टिजहरूले चाहिँ आफ्नो आफ्नो नलेजहरू चाहिँ सेयर गर्नको लागि चाहिँ सिम्पोजियम चाहिँ मोडर्न एजुकेसनमा चाहिँ आएको भयो। यसको डेफिनेसनको कुरा गर्नु पर्दाखेरि के छ त भन्दाखेरि symposium is a systematic presentations of the prepare speech by the group of expertise. It discussion specific aspect of the single themes followed by the audience interaction, usually during question answer session at the last चाहिँ हुन्छ है त। त्यसै गरी अर्को डेफिनेसन के छ त भन्दाखेरि symposiums is a series of the speeches delivered by the specialist on the different aspect of the themes to provide the diverse perspective भनेर छ है। सजिलो नै छ, बुझिन्छ होला है। त्यस्तै गरी अब यसको टाइप्स हेर्नु पर्दाखेरि एकाडेमिक सिम्पोजियम्स भनेर छ, जसमा चाहिँ अब conducted in university or scholarly टपिकहरूमा चाहिँ सिम्पोजियम चाहिँ हुन सक्ने भयो। अनि अर्को भनेको प्रोफेसनल सिम्पोजियम भनेर छ, जुन चाहिँ कन्फरेन्सहरूमा चाहिँ नलेज अथवा स्किलहरू चाहिँ सेयर गर्नको लागि त्यसमा पनि युज हुने भयो। अनि त्यसै गरी साइन्टिफिक सिम्पोजियम भनेर छ, जुन चाहिँ अब रिसर्चहरूमा चाहिँ इनोभेसनहरू, इभिडेन्स बेस्ड प्र्याक्टिसहरूमा चाहिँ यो चाहिँ युज हुने भयो। अनि अर्को भनेको भर्चुअल सिम्पोजियम भनेर छ, यो चाहिँ अब online via webinar or conferencing प्लेटफर्महरूमा चाहिँ भर्चुअल सिम्पोजियमहरू चाहिँ कन्डक्ट भइरहेको हुन्छ। अहिले मोडर्न युगमा त झन् यो कोभिड पछि झन् धेरै आइरहेको छ। अर्को भनेको कम्युनिटी सिम्पोजियम भनेर छ, for the public awareness and interdisciplinary कोलाबोरेसनको लागि चाहिँ यो कम्युनिटी सिम्पोजियम पनि आएको छ। चाहिँ यतिवटा टाइप्स भन्नुभयो। अब यसको पर्पज किन आयो त यो भन्दाखेरि to present the multi perspective on the topics। अब डिफ्रेन्ट डिफिकल्टिज हुने, अब धेरै कन्ट्रोभर्सियल कुराहरूलाई चाहिँ सिम्पोजियमबाट चाहिँ पनि सल्भ गर्न सक्ने भयो। अनि to update the learner on the current trend and प्र्याक्टिसहरूमा चाहिँ लर्नरहरूलाई चाहिँ नलेज गेन गर्नको लागि, अनि to stimulate thoughts and inquiry in structure setting and to provide in depth understanding of the complex or the broad theme, and to enhance listening, summarization and analytical skills पनि इन्हान्स गर्नको लागि चाहिँ यो सिम्पोजियम चाहिँ युज भएको हुन्छ है। त्यसै गरी यसको प्रिन्सिपल हेर्नु पर्दाखेरि युनिटी अफ the theme हुनु पऱ्यो। अब जुन पनि प्रेजेन्टेसन गरिरहेको हुन्छ त्यो चाहिँ अब एउटा सेन्ट्रल टपिकमा रहेर चाहिँ गर्नुपर्ने भयो। अनि त्यसै गरी अर्को भनेको प्यानल सिक्वेन्स, प्लान सिक्वेन्सले गर्नु पऱ्यो, अर्गनाइज लोजिकल्ली। अब जुन पनि यो पछि यो भनेर सिक्वेन्सले चाहिँ टपिकहरू पनि हुनु पऱ्यो नि, एक्सपर्टिजहरू हुनु पऱ्यो, स्पिकर are चाहिँ नलेजेबल इन the specific एरियामा चाहिँ नलेजेबल हुनु पऱ्यो, प्रिपरेसन हुनु पऱ्यो, continue thoroughly research and rehearse, अनि audience engagement, opportunity for the question and answer or the discussion हुनु पऱ्यो। सिम्पोजियममा चाहिँ लास्टमा हुने भइ नै हाल्यो। त्यसले गर्दाखेरि अब अगाडिदेखि के के क्वेसन अराइज भएको चाहिँ त्यो लास्टसम्म जाँदाखेरि चाहिँ अब त्यो के अरे अडियन्सहरूले चाहिँ बिर्सी पनि सकेको हुन्छ। त्यो पनि एउटा डिसएडभान्टेज चाहिँ हुन जान्छ। तर हामीले अहिले प्रिन्सिपल पढिरहेको छ। अर्को भनेको टाइम बाउन्ड, स्ट्रिक्ट टाइमिङ चाहिँ हुनु पऱ्यो। अनि फेरि ओभरल्याप गरेर अब यो पछि त्यो, त्यो पछि त्यो ओभरल्याप गरेर चाहिँ भन्नु भएन। त्यस्तै गरी अर्को भनेको अब हामी के हेर्छौँ भन्दाखेरि प्रिपरेसन गर्दाखेरि अर्गनाइजरहरूले चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त भन्दाखेरि सेलेक्ट रिलेभेन्ट ब्रोड थिम्स, अनि फेरि 3 अथवा 5वटा स्पिकर्स अब जसले चाहिँ टपिकहरू चाहिँ कभर गर्दै हुनुहुन्छ त्यो हुने भयो। अनि मोडरेटर चाहिने भइहाल्यो। टाइम इक्विपमेन्ट्सहरू चाहिँ राम्रोसँग म्यानेज गर्नु पऱ्यो। अनि प्रोग्राम सेड्युल्सहरू चाहिँ सबैजनालाई पठाएर चाहिँ अडियन्सहरूलाई पनि इन्गेज गराउनु पर्ने भयो। त्यसै फर the स्पिकरले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कुन कुन एक्सपर्ट चाहिँ कुन सब्जेक्टमा चाहिँ असाइन हुनुभएको छ त्यो कुरा चाहिँ उसले खोज्नु पऱ्यो। अनि त्यसै गरी स्पिचहरू चाहिँ रेडी गर्नु पऱ्यो, क्लियर अब्जेक्टिभ्सहरू राखेर चाहिँ उसले क्लियरली चाहिँ अडियन्सहरूलाई चाहिँ मेसेज चाहिँ डेलिभर गर्नुपर्ने भयो। फर the अडियन्समा चाहिँ के प्रिपरेसन हुनुपर्यो भन्दाखेरि read the background informations of the topics भयो। अनि त्यसपछि prepare relevant question for the clarification or the doubt। त्यस्तो बुझ्नु नबुझिने केही छैन। अब स्टेप इन कन्डक्टिङ सिम्पोजियममा चाहिँ के के स्टेपमा चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि इन्ट्रोडक्सन बाई the chairpersons. अब यसमा चाहिँ welcome, अडियन्सहरूलाई welcome गर्ने, introduce the topic and the speaker and presentation. Each speaker present for the 10 to 15 minute, no direct discussion between the speaker during the presentation. अघि नै आइसकेको छ। क्वेसन एन्सर सेसन चाहिँ एट the last हुने भयो, जसमा चाहिँ अडियन्सले चाहिँ क्वेसन सोध्ने भयो। अनि त्यसै गरी समरी कन्क्लुजन पनि राख्नुपर्ने भयो।
त्यसै गरी यसको एडभान्टेजको कुरा गर्नुपर्दाखेरि it is suit to the large group or the classes and this method can frequently use to present the broad topic for the discussion symposium at the convenient and organization meetings. Organization is the one good because of the step sets speeches prepare beforehand, give deeper insight into the topic, direct the student and continued independent studies, lead itself to the teachings of the clinical subject. This methods can be used in the potential meeting. अब धेरै धेरै ठुलो ठुलो टपिक छ भने चाहिँ त्यो अब छिटो छिटो सकाउनको लागि पनि सिम्पोजियम चाहिँ अब युज गरिरहेको हुनसक्छ कुनै समयमा क्लिनिकल सेटिङहरूमा अथवा पोलिटिकल मिटिङहरूमा पनि। यसको डिसएडभान्टेजको कुरा गर्नुपर्दा inadequate opportunity for the student to the participate actively. अब लास्टमा क्वेसन सोध्ने भइसकेपछि चाहिँ स्टुडेन्टहरू चाहिँ एक्टिभली इन्गेज नहुने भयो, जसले गर्दाखेरि राम्रोसँग अपर्च्युनिटिजहरू पनि नपाउने भयो। लास्टमा सोद्धाखेरि मैले सोध्छु भन्दाखेरि अर्कोले सोद्धाखेरि चाहिँ त्यसरी चाहिँ एक्टिभली चाहिँ पार्टिसिपेट नहुने भयो। स्पेस is limited. अब जम्मा 15 टु 20 मिनटमा चाहिँ एउटा कुनै पनि टपिक कभर गर्नु पर्दाखेरि त्यो एउटा डिसएडभान्टेज नै हुन जान्छ। अनि अर्को भनेको लिमिटेड अडियन्स पार्टिसिपेसन हुने नै भइहाल्यो। अनि question answer limited to the 3 or 4 मिनट्सको मात्र हुने भयो। अनि possibility of overlapping of the different एक्सपर्टिजहरूले चाहिँ अब आफ्नो टपिकहरू चाहिँ डिस्क्राइब गरिरहँदाखेरि चाहिँ टपिकहरू चाहिँ ओभरल्याप पनि हुन जान सक्ने भयो। अब यो सिम्पोजियम चाहिँ के के केमा सेलेक्ट गर्न सकिन्छ भन्दाखेरि मल्टिडाइमेन्सनल अर ब्रोड टपिकहरूमा चाहिँ सेलेक्ट गर्न सक्ने भयो। अनि त्यसपछि एक्सपर्ट नलेजहरू, जसमा चाहिँ अब जुन जुन अब्जेक्टिभ राखेको छ त्यसमा चाहिँ अब एक्सपर्ट नलेजहरू प्रोभाइड गर्नुपर्ने छ भने त्यसमा पनि सिम्पोजियम चाहिँ युज गर्न सकिने भयो। अनि त्यसरी एडभान्स लर्नरहरू जो चाहिँ अब एमएससी लेभलको छ, उनीहरूलाई पनि सिम्पोजियम चाहिँ गर्न सकिने भयो। अनि अर्को भनेको क्वालिफाइड स्पिकर मोडरेटर भएको ठाउँमा पनि सिम्पोजियम चाहिँ गर्न सकिने भयो। अनि त्यसपछि adequate time and resources for the preparation जहाँनिर छ त्यहाँनिर सिम्पोजियम चाहिँ युज गर्न सकिने भयो। हामीले चाहिँ अब यति नै पढ्यौँ आजलाई चाहिँ। टिचिङ लर्निङ मेथडमा चाहिँ अब हामीले एउटा ग्रुप डिस्कसन पढ्यौँ, प्यानल डिस्कसन पढ्यौँ, सिम्पोजियम पढ्यौँ। ग्रुप डिस्कसनमा चाहिँ अब अगाडि नै मैले भनि पनि सकेको छु, ग्रुपमा बसेर अब डिफ्रेन्ट इन्डिभिजुअलले चाहिँ आफ्नो भ्यू पोइन्ट राख्दै जान्छ र अनि अन्त्यमा चाहिँ त्यो भ्यू पोइन्टको चाहिँ कन्क्लुजन निकाल्छ भने, त्यसै गरी अर्को प्यानल डिस्कसनमा भन्दाखेरि प्यानलिस्टहरूले चाहिँ आफ्नो भ्यू पोइन्टहरू राख्दै जानुहुन्छ, बिच बिचमा क्वेसन सोध्ने पनि हुन्छ। अनि त्यस्तै गरी अर्को सिम्पोजियममा भनेको चाहिँ एकैचोटि भ्यू पोइन्ट राख्दै जानुहुन्छ एक्सपर्टिजहरूले, अनि लास्टमा मात्रै अडियन्सले चाहिँ क्वेसन अराइज गर्ने भयो। यो तिनवटाको चाहिँ यति नै रहेको थियो। Thank you for watching, bye.